नमस्ते सबैजनालाई, के छ हालखबर? आज फेरि नयाँ भिडियो लिएर आइरहेको छु तपाईँहरूको सामु। आजको यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी एस्पो भन्ने ठाउँमा आइपुगेको छौँ, सेन्टरमा, एस्पो केस्कुसमा। अब चाहिँ यहाँबाट फेरि अर्को एउटा बस चेन्ज गर्नुपर्ने हुन्छ। अलिकति गाउँ साइड जाने भएको हुनाले चाहिँ यहाँबाट अर्को बस चढ्नुपर्ने छ। अनि यहाँ हामीसँगै चाहिँ दाइ भाउजू सोल्टिनी जोडिँदैछन्। अबको यात्रा हेर्दै गर्नु होला है त, अगाडि देखाउँदै गर्छौँ कस्तो हुन्छ के हुन्छ। हेलो हेलो, नमस्ते दादा, नमस्ते।
नमस्ते बहिनी।
ओ जायन। खै यहाँ सोल्टी अङ्कललाई के गर्नुपर्छ अरे भेट्दा? गुड बोय, युवा पैका। खै हग गरेको खै त? ए।
दिदीहरूको उहाँहरूको ढिलो छ।
ल, हामीलाई पनि पुरा चिरिच्याट्ट परेर आइसक्नुभयो। हामी चाहिँ अहिले गाडीबाट झरेर अगाडि बढ्दैछौँ। नोक्सियो राष्ट्रिय निकुञ्जमा हामी छिरिसकेका छौँ। अब यहाँ अगाडि गएर चाहिँ हामी एउटा दामी स्पट खोज्छौँ। त्यो स्पटमा चाहिँ मजाले मासु सासु पोल्ने, गानासाना बजाउने, अनि यसो मिल्यो भने पौडी सौडी खेल्ने कार्यक्रम छ आज चाहिँ। हेरौँ कस्तो हुन्छ दिन। यहाँको मौसम फेरि छिनमै पानी, छिनमै घाम, छिनमै बादल गरिदिन्छ। के हो कस्तो हो केही थाहा नै छैन। त्यही भएर अहिलेसम्म चाहिँ राम्रै मौसम छ।
हेरौँ त्यहाँ पुगुन्जेलसम्म के हुन्छ। यस्तो शान्त छ। टोलीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। एकजना दाइ चाहिँ मिसिङ हुनुहुन्छ, प्रवीण दाइ। अब दाइले यो भ्लग हेरेर चित्त बुझाउनुहुन्छ। यस्तो शान्त छ। चाहिँ यस्तो नोक्सियोको बारेमा छ हैन। यदि तपाईहरुलाई चाहिन्छ भने चाहिँ स्क्रिनसट गरेर राख्नु होला है त। यो ठाउँको नाउँ हाकुल लाम्पी यो छ। अब यहाँबाट चाहिँ हामी यताभित्र जान्छौँ। हामी चाहिँ यहाँ लेकको आसपास त आइसक्यौँ। अब चाहिँ अलिकति दामी ठाउँ मिल्ने, सबैलाई मिल्ने ठाउँ चाहिँ एउटा स्पट खोज्दैछौँ। धेरै मान्छे रहेछ यार, आज फ्राइडे भएर होला। त्यो जङ्गलको बिचमा साउनाको सुविधा पनि छ। दामी सुनसान छ। हेरौँ, अहिले त उयो हो, तर हामीलाई यहाँ बार्बिक्यू गर्ने ठाउँ पनि चाहियो कि। फाइनल्ली हाम्रो क्याम्प साइटमा आइपुगेको छौँ। यही हो। यस्तो छ यहाँ। स्विमिङ गर्नु पऱ्यो भने ती तल यहाँ हामी आउँछ भने दाउरा साउरा राखिसकेको रहेछ। पहिला चाहिँ माथि बसेको थियो, त्यहाँ मान्छेहरू टन्नै रहेछन्। अहिले पछि हेरौँ ल कस्तो छ। जयन औ पुन्तुरे मासु पोल्न हामी रेडी भइसक्यौँ। यहाँ बन्चरो छ, सबै छ, दाउरा छ। अब म चिर्छु यहाँ हाम्रो लागि चाहिँ।
ल ल ल, चियर्स चियर्स, खै जाए, चियर्स। हामीले लिएर आएको छौँ पोलेर खानलाई मकै, ससेज, मासु, उलुत, जुस, थरी थरीको परिकारहरू ल्याएछौँ। यस्तो दामी स्पट छ फिसिङको लागि। फिसिङको चारो रड रेडी छ। अब यसलाई फिट गरेर यहाँ हाल्नुपर्ने हुन्छ है त।
अच्छा, म उम्किन दिन्न यो सालभरि भनेर मैले त्यही भएर। दाइ, तिमी त्यसरी नदौड्यौ है, नउफ्रियौ है। पाक्ने मान्छे। हुन्छ हुन्छ, तिमी त्यहाँ बस है।
ल यता हेर त। औ बुढी, यता हेर। अब हेर त यता।
सुटिङ गर्ने हो, हान्नुहोस् है त सुटिङ गर्ने।
हो बै।
आजको हाम्रो दिन चाहिँ समापन भएको छ। टन्न खायो, जिङलिङ्ग मोटायो, पौडी सौडी खेल्यो, टन्न मासु सासु पोलेर यताउति गरेर रमाइलो भयो। यस्तो मजाले। पुरै यहाँनिर चाहिँ फोटो सेसन चल्दैछ। यहाँबाट चाहिँ चट्ट लगाएर अब हामी छुट्टिन्छौँ। ए, के हो यो त? लिन्ठिङ लिन्ठिङ हल्लिन्छ त। आम्मामा, राजकुमारी के हो यार? राजकुमारी, आम्मामा। खतरा आयो। यस्तो दामी छ। दिनभरिको हिँडाइ, बसाइ, खुवाइ, पौडी खेलाइ, सबै चिज गरेर आजको दिन समापन गरेको छौँ हामीले। अब चाहिँ हामी घरतिर जाने क्रममा छ। बेलुकाको 7:30 भइसक्यो, तर यस्तो घाम लागिरहेको छ कि उज्यालै छ बिहानतिरको जस्तै। म चाहिँ एक्लै पछि पछि छु एक दुईवटा सर्टहरू खिच्नलाई। अब चाहिँ यो भिडियोलाई आज यहीँ अन्त्य गरिदिन्छु है। साथीभाइ सबै अगाडि गइसकेका छन्, भाउजूहरू, सोल्टिनी, मेरो राजकुमारी दाई सबैजना। यति सकाएर चाहिँ मैले आजको भिडियोलाई यहीँ अन्त्य गरिदिएँ। के कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्टमा लेख्न नबिर्सिनु होला। र सब्सक्राइब नगरेको साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भ्लगहरू कहिलेकाहीँ बाहिरतिर जाँदाखेरिको दामी दामी भिडियोहरू लिएर आउँछु है त। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।